नमस्ते, आज नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा तपाईहरुलाई एनआइसी एसिया ब्याङ्कको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। आज दशैंको पहिलो दिन घटस्थापना र 2082 सालको चाहिँ बडा दशैंको उपलक्ष्यमा तपाईहरु सम्पूर्णमा जसले देश विदेशमा रहेर मेरो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ बडा दशैंको शुभकामना भन्दै आज यस भिडियोमा म टेक्निकल एनालाइसिस लिएर आएको छु एनआइसी एसिया ब्याङ्कको। लागौँ अब हामी चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा एनआइसी एसिया डेभलपमेन्ट ब्याङ्क लिमिटेडको डे टाइम फ्रेमको चार्ट हो यो। गएको हप्ता सरी हिजो तपाईँको 5.55% बढेको थियो एनआइसी एसिया 17 रुपियाँ 42 पैसा। र यो डे टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने एनआइसी एसियाले एउटा 505को एउटा हाई लगाइसकेपछि कन्टिन्यू लोवर लो लोवर लो लगाइरहेको छ र 308 रुपियाँ 70 पैसासम्म चाहिँ तपाईँको लोवर लो आएको छ। भोल्युम ठिकै छ। आरएसआई डे टाइम फ्रेमबाट हेर्नुहुन्छ भने 37.14 बिन्दुमा छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल नै भ्यालिड छ र डे टाइम फ्रेमबाट तपाईँको लोवर लो बने पनि यसलाई मैले लिएर जान चाहेँ एकचोटि विकलीमा। विकलीमा पनि तपाईँले हेर्नुभयो भने कन्टिन्युस यो 841को एउटा हाई जुन तपाईँको 2021 18 जुलाईपछि तपाईँको हेर्नुभयो भने कन्टिन्युस लोवर लोको लोवर लो नै लगाइरहेको छ र आरएसआई हेर्नुहुन्छ भने तपाईँको 41.06 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ र विकली एनालाइसिसबाट तपाईँले हेर्नुभयो भने के देखिन्छ त भन्दा विकलीमा चाहिँ तपाईँको रिसेन्ट लो 342को आरएसआई चाहिँ डाउन छ, तर अहिले तपाईँको 308बाट प्राइस माथि बढ्दै गर्दा 331 रुपियाँ 42 पैसा छ। यहाँ तपाईँले आरएसआईको बेसिसबाट हेर्नुभयो भने यसमा के देखिन्छ भन्दा यसमा चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन बनिरहेको छ एनआइसी एसिया ब्याङ्कमा विकली टाइम फ्रेमबाट। र मन्थलीबाट हेरौँ हामी। मन्थलीबाट हेर्नुहुन्छ भने मन्थलीबाट पनि एउटा त्यही 841को पिक लगाइसकेपछि कन्टिन्यू घट्दै गर्दा अब तपाईँको मेरो साइडबाट हेर्ने हो भने चाहिँ यो तपाईँको लगभग ब्याक हुने जोनमा आइसकेको छ। यो तपाईँलाई ट्रेड गर्नको लागि चाहिँ हुँदैन, पोजिसन ट्रेड गर्नको लागि अथवा तपाईँ केही टाइम म इन्भेस्टमेन्ट गर्छु अथवा तपाईँ ब्याङ्कमा राखेर प्लेजमा राखेर तपाईँ ऋण निकाल्न चाहनुहुन्छ अथवा तपाईँलाई स्टक मार्केट सम्बन्धी त्यस्तो धेरै नलेज छैन तर तपाईँ सेक्योर इन्भेस्टमेन्ट चाहनुहुन्छ भने एनआइसी एसिया चाहिँ तपाईँले लङ टाइमको लागि चाहिँ राख्न सक्नुहुन्छ। लङ टाइम भन्नाले मिनिमम 3 महिना वेट गर्नु पर्यो, त्योभन्दा माथिको टाइम फ्रेम तपाईँले वेट गर्यो भने राम्रो जस्तो देखिन्छ। मिनिमम 3 महिना, त्योभन्दा माथि 1 वर्ष 2 वर्ष, त्यो तपाईँको इच्छा अनुसार र बजारको माहौल अनुसार डिसाइड हुने भयो कति टाइम फ्रेम राख्ने भन्ने कुरा चाहिँ। र मन्थलीबाट हेर्ने हो भने चाहिँ यो तपाईँको लगभग ब्याक हुने जोनमा आइसकेको छ। मन्थली टाइमबाट चाहिँ तपाईँको बाइङ जोनमा आइसकेको छ। मन्थलीको बाइङ जोन रहेको छ 274 रुपियाँ 90 पैसादेखि 329 रुपियाँ 62 पैसा, जुन तपाईँको यो मिटिगेसन हुनुपर्ने क्यान्डललाई चाहिँ यो महिनाको क्यान्डलले ठ्याक्कै मिटिगेसन गरेर चाहिँ रिब्याक भयो जस्तो देखिन्छ। र तपाईँले यहाँ हेर्नुभयो भने यसमा पनि तपाईँको रेगुलर बुलिस डाइभर्जन बनेको छ, जुन चाहिँ अघि नै मैले विकलीमा देखाए जस्तै विकलीको लोभन्दा तल गइसक्यो क्यान्डल, तर आरएसआई बेसिसबाट चाहिँ तपाईँको तल जान मानिरहेको छैन। र मन्थली टाइम फ्रेममा एनआइसी एसिया ब्याङ्कको आरएसआई 39.68 बिन्दुमा छ, यानि कि ठ्याक्कै बाइङ जोनमा छ भन्दा फरक पर्दैन आरएसआईको पोइन्ट अफ भ्यूबाट र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा। म्याक्डीबाट चाहिँ अझै पनि यसमा स्टिल बाई सिग्नल चाहिँ बनिसकेको छैन। र एनआइसी एसिया तपाईँको यो डाउन भयो भने पनि आउने भनेको 274 म्याक्सिमम तल आयो भने, नत्र तपाईँको माथि जान्छ भने टार्गेट पहिलो रहनेछ तपाईँको 428, यो मन्थली टाइम फ्रेमबाट भन्दैछु म। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 573 रुपियाँ। अहिलेलाई यति मात्र टार्गेट लियौँ हामी। एनआइसी एसिया तपाईँले अलिकति लामो समयलाई राख्नुभयो भने तपाईँको रिटर्न ब्याक राम्रै हुनसक्छ। र विकलीबाट पनि ठिकै छ, मन्थलीबाट पनि ठिकै छ, जुन चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन बनेको छ डे टाइम फ्रेमबाट नराम्रो देखिए पनि। र एनआइसी एसिया तपाईँको कमर्सियल ब्याङ्कमा पर्ने भएको हुनाले हामी कमर्सियल ब्याङ्किङ सब इन्डेक्सको पनि एकचोटि चार्ट हेरौँ, जुन चाहिँ तपाईँको गएको आइतबार हिजो इङ्गल्फिङ क्यान्डल बनेको थियो, बुलिस इङ्गल्फिङ क्यान्डल। र यसमा पनि तपाईँले डे टाइम फ्रेमबाट हेर्नुभयो भने banking sub index day time फ्रेमबाट रहेको छ तपाईँको 40.88 भने म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिड छ डे टाइम फ्रेममा। विकलीमा हेर्नुहुन्छ भने विकलीको नेप्से सरी ब्याङ्किङ सब इन्डेक्सको आरएसआई 47.38 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। यसमा पनि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको यो हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, जुन तपाईँको हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। र मन्थलीबाट हेर्नुहुन्छ भने मन्थलीबाट पनि तपाईँको क्यान्डल चाहिँ ठिकै छ, आरएसआई 50.89 बिन्दुमा छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्समा चाहिँ तपाईँको मन्थलीबाट बाई सिग्नल नै भ्यालिड छ, त्यसैले ब्याङ्किङ सब इन्डेक्स तपाईँको ठिकै छ।
ब्याङ्किङ सब इन्डेक्स तपाईँको ब्याक हुने जोनमै छ र ब्याक हुँदै रिब्याक हुँदै गर्दाखेरि चाहिँ तपाईँको यो एनआइसी एसिया पनि ब्याक हुनसक्छ। मैले अघि नै भने सुरु भिडियोको स्टार्टिङमै, जुन तपाईँको यो चाहिँ ट्रेड गर्नको लागि होइन, स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसन ट्रेड मिनिमम 3 महिनादेखि तपाईँ क्यारी गर्दै लानुहुन्छ 1 वर्ष 2 वर्ष भने चाहिँ एनआइसी एसिया चाहिँ तपाईँको अहिलेको टाइम फ्रेममा मेरो साइडबाट बेस्ट हुनसक्छ है। र एकचोटि हामी फिबोनाचीबाट पनि तानेर हेरौँ। फिबोनाचीबाट तानेर हेर्दै गर्दा के देखिन्छ? फिबोनाचीको बाट हेर्नुभयो भने, फिबोनाचीबाट हेर्नुभयो भने चाहिँ फिबोनाचीमा तपाईँको 0.61 भनेको 328 रुपियाँ 74 पैसा रहेको छ, जुन चाहिँ तपाईँको त्यही जोनमा ठ्याक्कै टच भएर ब्याक हुने यस्तो सिनेरियो बनेको छ है। र अबको दिनमा यदि यो नै लो हो भने चाहिँ तपाईँको यो यहाँबाट बढ्दै गर्दा चाहिँ यसले के देखाउँछ त भन्दा 637 रुपियाँ चाहिँ टार्गेट देखाउँछ फिबोनाचीको बेसिसमा, जुन चाहिँ यो मन्थली टाइम फ्रेममा मैले तान्दै गर्दा ठ्याक्कै 0.61, जुन चाहिँ गोल्डन रेसियोमा ठ्याक्कै टच भएको छ र रिस्क लिने नै जोनमा आइपुगेको हुनाले तपाईँले अलिकति लामो समयको लागि एनआइसी एसिया हेर्न सक्नुहुन्छ। र ब्याङ्किङ सब इन्डेक्सको बारेमा पनि मैले भनिहालेँ, यो डेबाट तपाईँको ठिकै बनिरहेछ, यो पनि ब्याक हुने जोनमा छ। विकली मन्थलीबाट ब्याङ्किङ सब इन्डेक्स नराम्रो छैन, राम्रो नै छ। र एकचोटि हामी नेप्सेलाई हेरौँ। नेप्सेलाई हेर्नुभयो भने नेप्से तपाईँको डे टाइम फ्रेममा चाहिँ नेप्सेको आरएसआई 37.74 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिड छ। एकचोटि हामी विकलीबाट हेरौँ। विकलीबाट लगाउँदै गर्दाखेरि नेप्सेको विकलीमा हेर्नुभयो भने यसमा तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, जुन चाहिँ रिसेन्ट लो 2443लाई ब्रेक गरेको छैन, तर आरएसआईले चाहिँ ब्रेक गर्दै 40मा टेक्दै 45.12 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिड छ। र एकचोटि मन्थलीबाट पनि हेरौँ हामी नेप्सेलाई। नेप्सेलाई मन्थलीबाट हेऱ्यौँ भने नेप्सेले म्याक्डीले चाहिँ तपाईँको यहाँ सेल सिग्नल जस्तो दिन लागेको छ, जुन चाहिँ तपाईँको अब बाई सिग्नल दिन्छ अथवा सेल सिग्नल दिन्छ। अब यो यहीँबाट क्रस हुन्छ भने बाई सिग्नल झन् स्ट्रङ हुन्छ म्याक्डीको थ्रुबाट। आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने 53.95 बिन्दुमा छ आरएसआई। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ क्यान्डल तपाईँको कम्प्लिटली मिटिगेसन भएर ब्याक चाहिँ भएको छ, जुन तपाईँको यो 22 तारिक हुँदै गर्दा सायद दसैँ सकिने टाइमसम्म चाहिँ यो नेप्सेको यो महिनाको क्लोजिङ हुनेछ, सेप्टेम्बर महिना इन्ड हुनेछ, जुन 22 तारिक भयो आज। अब 8 दिन छ यसको टाइम फ्रेम अनुसार, तर मार्केट तपाईँको जम्मा 4 दिन मात्रै खुल्ने छ नेपाली टाइम फ्रेम अनुसार बिदा परेको हुनाले। र ब्याङ्किङ सब इन्डेक्स ठिकै छ। नेप्से तपाईँको रिब्याक हुने सम्भावना हाई हुँदै गर्दा एनआइसी एसिया पनि अलिकति लामो समयको लागि तपाईँले बाई गर्न सक्नुहुन्छ भन्दै आजको यस टेक्निकल एनालाइसिसको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँलाई मेरो भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला र नराम्रो छ, मैले भनेको कुरा तपाईँलाई चित्त बुझ्दो छैन अथवा मैले भिडियोमा सुधार गर्नुपर्ने कुरो केही छ भने कृपया कमेन्ट मार्फत मलाई जानकारी गराइदिनु होला। हस्त, धन्यवाद।